फेरि चलाई बीचमा भनिदिए नि हुन्छ। च विशुद्धात् चेतनात् अचिन्मिश्रात् च विशुद्धात् चेतनात्। चलाई पछि भन्दा नि नमिल्ने चाहिँ होइन। अचिन्मिश्रात् विशुद्धात् चेतनात् च भने नि हुन्छ, उही कुरो हो, संयोजक हो यो चकार। अचिन्मिश्रात् च विशुद्धात् चेतनात् पुरुषोत्तमः। अब हेतु बताउँदै जाने। व्यापनाद भरणात् स्वाम्याद अन्यः। पञ्चदशोदितः। अनि अस्ति लेखिदिनु है त्यो कोष्ठमा चाहिँ पञ्चदशोदितः अस्ति। फेरि एकचोटि भन्छु है दासले एक सौ हेर्नु। अचिन्मिश्रात् च विशुद्धात् चेतनात् पुरुषोत्तमः व्यापनाद भरणात् स्वाम्यात् अन्यः पञ्चदशोदितः अस्ति अथवा वर्तते। अस्ति भयो, भइहाल्यो। अब यसको अर्थ लेखौँ। अचिन्मिश्रात् अचित, अचित भनेर कोष्ठमा लेख्नु प्रकृति। अचित भनेर के लेख्ने अरे? प्रकृति, प्रकृति, प्रकृतिद्वारा युक्त जीव च को अर्थ गर्ने र विशुद्धात् चेतनात् विशुद्ध, विशुद्धको अर्थ लेख्ने प्रकृति वियुक्त लेख्ने। भयो। प्रकृति वियुक्त जीव देखि पुरुषोत्तमः भगवान पुरुषोत्तम व्यापनात् उक्त जीवहरूमा व्याप्त हुनुभएकाले, उक्त जीवहरूमा व्याप्त हुनुभएकाले भयो। भरणात् उनीहरूको पोषण गर्नुहुने हुनाले भने पनि हो, अथवा कसो भन्नु पर्यो, उनीहरूको पोषण गर्ने हुनुभएकाले लेखे पनि भयो। उनीहरूको पोषण गर्ने हुनुभएकाले।
र भन्नु अथवा तथा भन्दै पनि भयो, र भने हुन्छ होला। र स्वाम्यात उनीहरूका स्वामी हुनुभएकाले पनि, उनीहरूको स्वामी हुनुभएकाले पनि, उनीहरूका स्वामी हुनुभएकाले पनि। भयो। अन्यः ती जीवहरूभन्दा विलक्षण, ती जीवहरूभन्दा विलक्षण, कोष्ठमा श्रेष्ठ लेख्नु है, विलक्षण श्रेष्ठ हुनुहुन्छ भन्ने विषय पञ्चदशोदितः अस्ति भन्ने भनेको छ, 15औं अध्यायमा बताइएको छ। भयो। बताइएको छ। भयो। यसको अब यसो विवरण सुनौ। 15औं अध्यायको विषय चाहिँ के अरे गीताको भने नि, एउटा पहिलो के अरे अचिन्मिश्राद्, अचिन्मिश्र जीवको वर्णन पनि यसमा छ। पहिले जति बताइएका छन् नि, क्षेत्र क्षेत्रज्ञ इत्यादिको विभाग गरेर बताइएका छन्, यी सबै विषयलाई सङ्केत गरेर 15औं अध्यायमा के बताइयो भन्दाखेरि जीव जडले सम्बलित छ भनेको प्रकृतिले युक्त छ यहाँको बद्ध जीव भन्ने कुरा पनि बताइएको छ, हैन? बताइएको छ। कसरी बताइएको छ त भन्दा अक्षर र क्षर दुईटै चिज भन्दा म माथिको, यस्मात् क्षरम अतीतोऽहम् अक्षरादपि चोत्तमः अतोस्मि लोके वेदे च प्रथितः पुरुषोत्तमः भन्नुभन्दा पहिले लोकत्रयम, यो लोकत्रयम आविश्य बिभर्ति अव्ययः ईश्वरः भनेर बताउनु भएको छ भगवानले 15औं अध्यायमा। उत्तमः पुरुषस्तु अन्यः परमात्मा इति उदाहृतः भनेर त्यो उत्तम पुरुष अथवा पुरुषोत्तम भन्ने त परमात्मा तत्व हो। त्यो के छ अरे? यो लोकत्रयम आविश्य बिभर्ति अव्यय ईश्वरः, तिनै लोकमा पुरा पुरा के गरेको छ, प्रवेश गरेको छ भनेको उसको व्याप्ति छ, सबैतिर छ। त्यहाँ बसेर के गर्छ अरे? बिभर्ति हरण गर्दछ, पोषण गर्दछ तिनीहरूलाई। त यहाँका सबैको पोषक पनि को भन्दा उही नै हो। ऊ कस्तो छ भन्दा अव्यय छ, अविनाशी छ। ऊ कस्तो छ? ईश्वरः छ। त्यसकारणले ऊ पुरुषोत्तम हो। त्यो पुरुषोत्तम को हो भन्दाखेरि परमात्मा हो भन्ने विषय बताइएको छ। त्योभन्दा पहिले के बताइयो अरे? द्वाविमौ पुरुषौ लोके क्षरश्चाक्षर एव च क्षरः सर्वाणि भूतानि कूटस्थोऽक्षर उच्यते भनेर बताउनु भएको छ 15औं अध्यायमा। क्षर र अक्षर भनेर 15औं अध्यायको विभाग उहाँको क्षेत्र र क्षेत्रज्ञको जस्तो विभाग होइन। के हो भन्दा अक्षर पनि जीवलाई नै भनिएको, अक्षर पनि कसलाई बताइएको अरे त जीवलाई नै बताइएको। बुझ्यो?
द्वाविमौ पुरुषौ लोके, द्वौ इमौ पुरुषौ, दुईटा पुरुष छन् अरे लोकमा।
क्षरश्च
के के छन् अरे? एउटा अक्षर भन्ने छ, अर्को अक्षर भन्ने छ।
एउटा अक्षर भन्ने छ,
बुझ्यो? त संसारमा बद्ध जीव के भयो? अक्षर भयो। अक्षर सर्वाणि भूतानि कुटस्थः अक्षरम उच्यते, अक्षर उच्यते। त उहाँ भएको चाहिँ भनेको मुक्त चाहिँ कस्तो रहेछ अरे? अक्षर।
कहिले नाश नहुने,
यो क्षर किनभने यसको क्षय हुन्छ। के हुन्छ भन्दा यो जीव एकदेखि अर्को, अर्कोदेखि अर्को, अर्कोदेखि अर्को योनिमा यो भ्रमण गर्दछ।
क्षय हुन्छ।
यसको विनाश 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 संसारमा भइरहन्छ। तर कुनै प्रकारको पनि क्षरण, कुनै प्रकारको विनाश पनि नहुने भनेको के हो भन्दा मुक्त अवस्थाको जीव। अब फेरि के गर्नु पर्दैन उसले? अनेक अनेक योनिमा जान पर्दैन, अनेक अनेक ज्ञान शून्य योनिमा जन्मिनु पर्दैन। उसको यहाँनिर क्षरण भनेको के हो भन्दा यहाँ यसको चाहिँ क्षय हुनु भनेको के हो त भन्दा यहाँनिर त्योभन्दा पनि अल्पज्ञानी, त्योभन्दा पनि अल्पज्ञानी, त्योभन्दा पनि अल्पज्ञानी शरीर प्राप्त गर्दै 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 रहने भएको हुनाले यहाँका जम्मै के भयो अरे? क्षर भए। ब्रह्माण्डभित्रका जो मुक्त छन् उनीहरू के भए भन्दा अक्षरा भए। दुईटा भए भनिसकेपछि यहाँ के बुझ्नु पर्यो भन्दाखेरि एउटा अचित मिश्र जीव छ भन्ने बुझ्नु पर्यो। कस्तो बुझ्नु पर्यो अरे? अचित मिश्र
अचेत मिश्र
भनेको प्रकृतिले बाधिएको, प्रकृतिमा बराबरी भएको, प्रकृति लेपिएको एउटा जीव छ जो के हो? नबद्ध। अर्को जीव के छ अरे भन्दा विशुद्धात चेतनात्। अर्को के छ? प्रकृतिबाट वियुक्त भएको चेतन छ। यो जडबाट वियुक्त भएको चेतन छ। यी दुईटैबाट भगवान के हुनुहुन्छ? अन्य भनेको श्रेष्ठ हुनुहुन्छ, परमात्मा हुनुहुन्छ। के कारणले हुनुहुन्छ भन्दा यहाँ भएको जो जीव हो जसले सारा इन्द्रिय, शरीर, मन, बुद्धि सबैलाई स्वीकार गरेर यहाँ बसेको छ, प्राकृत देहलाई लिएर बसेको छ, होइन, सबैलाई लिएर बसेको छ। लिएर बसेर ऊ के छ? क्षर भएर बसेको छ, यहाँ बसेको छ। त्यहाँ पनि को पस्नु परेको छ भन्दा त्यहाँ पनि परमात्मा भन्ने प्रवेश गर्नु परेको छ। त्यहाँभित्र पनि के परेको छ भन्दा परमात्माको व्याप्ति आवश्यक छ, होइन? त्यो कसरी जान्ने त भन्दाखेरि बडे बडे ज्ञानीहरूले चाहिँ जान्दछन्। कसरी जान्दछन् भन्दाखेरि विमूढा नानुपश्यन्ति पश्यन्ति ज्ञान चक्षुषः। ज्ञान चक्षुषः पश्यन्ति, जसको ज्ञान चक्षु छ नि उदय भएको छ, ओहो मेरो सत्ता भनेको परमात्मा हुनुहुन्छ भन्ने उसले बुझेको हुन्छ। हामी जस्ता अज्ञानीले के गरेका हुन्नौँ त बुझेकै हुन्नौँ। हामी चाहिँ विमूढामा पऱ्यौँ, विमूढा नानुपश्यन्ति।
नानुपश्यन्ति
परमात्माको व्याप्ति मूर्खले जान्दैन, बडे बडे योगीहरूले के गर्नुहुन्छ? जान्नुहुन्छ, भित्र प्रवेश गरेको परमात्मालाई जान्नुहुन्छ। यतन्तो योगिनश्चैनं पश्यन्ति
मन्यवस्थित
आत्मनि अवस्थितं पश्यन्ति। है, कस्तो अरे भन्दा यो भित्र आत्माका सत्ताका रूपले रहनुभएका परमात्मालाई के गरेका हुन्छन् त योगीहरूले जानेका हुन्छन्। यतन्तोपि अकृतात्मानः नैनं पश्यन्ति अचेतसः। ज्ञान छैन नि त, प्रयास चाहिँ गरेका छन् तर के भएको छैन भन्दा त्यो ज्ञानको कक्षा ठिक भएको छैन, दृढ भएको छैन। त्यस्ता व्यक्तिले के गर्दैनन् अरे? प्रयास गर्दा गर्दै पनि देख्दैन। एउटा प्रयास गर्दा गर्दै देख्छ, अर्को के गर्दैन? प्रयास गर्दा गर्दै देख्दैन। त्यसबाट के जान्नु पर्यो भन्दा त्यो आत्माको सत्ता जान्न सक्ने परमात्मा हो भन्ने सत्ता परमात्मा हो यो आत्माको भन्ने जान्न सक्ने कक्षामा पुगेका योगीहरूले के गर्छन्? परमात्माको व्याप्तिलाई सोझै अनुभव गर्न सक्दछन्। परमात्माकै सत्तामा मेरो सत्ता छ भन्ने बुझ्छन् उनले। तर प्रयासकालमा त्यहाँ नपुगेकाले के बुझ्दैनन् भन्दा त्यो यहाँ ममा पनि परमात्मा हुनुहुन्छ, म उहाँ टिकेको छु भन्ने उनले बुझ्न सक्दैनन्। त्यहाँ योगीमा पनि दुई कक्षा भए, पक्व योगी अपक्व योगी दुवै भए है। यतन्तोपि अकृतात्मान, जसले के गरेको छैन, स्वरूप बोध गरेको छैन, न एनम पश्यन्ति, किनभने अचेतसः, तिनले जान्दैनन्। त यहाँ परमात्माको व्याप्ति जान्ने को भयो भन्दा परमात्माको व्याप्ति जान्ने भनेको जसले स्वरूप बोध गरेको छ उनले जान्ने भए। उनले के जान्ने भए भन्दा म भन्दा, यो जड भन्दा र म भनेको को जीव, यी दुईटै भन्दा एउटा विलक्षण तत्व छ, सर्वशक्तिमान तत्व छ, सर्वव्यापक तत्व छ, जो सर्वसत्ता हो भन्ने जान्ने भए उनले। बुझ्यो कि बुझेन? अनि व्यापनात् अन्य भए यो कुरा पहिला। व्यापनात् के भने अन्य, अन्य भनेको श्रेष्ठ। को भन्दा श्रेष्ठ भन्दा यो प्रकृति सम्बलित जीव र प्रकृति वियुक्त जीव भनेको बद्ध र मुक्त। मुक्त भनेपछि उहाँका सबै भए, बद्ध भनेपछि यहाँका जम्मै भए। त यी दुवै भन्दा भगवान विलक्षण हुनुहुन्छ, परमात्मा विलक्षण हुनुहुन्छ। के कारणले? व्यापनात्, यो एउटा कारणले परमात्माको व्याप्ति छ सबैमा, बुझ्यो? यहाँकामा पनि छ, उहाँकामा पनि परमात्माको व्याप्ति छ। त्यस कारणले के जीवको त स्वरूप व्याप्ति छैन, स्वरूपले त व्यापक होइन, ऊ त के हो? अणु हो। स्वरूपैले व्याप्ति कसको छ अरे? परमात्माको छ। त्यस कारणले स्वरूप व्याप्ति जीवको हुन सक्दैन, न बद्धको न मुक्तको। त्यस कारणले जीवभन्दा परमात्मा के हुनुभयो? अन्य। अन्य भनेको के हो? श्रेष्ठ, श्रेष्ठ विलक्षण भन्ने विषय पनि कहाँ बताइएको छ? 15औं अध्यायमा बताइएको छ। यो व्यापनाथको कुरो भयो अहिलेसम्म भनेको विषय। अब भरणात चाहिँ के हो त भन्दा भरणात पनि त्यही हो, केवल सत्ता भएर मात्रै भएन। एउटा चिजलाई मानौ, एउटा कुनै जन्तुलाई, चरालाई, चल्लालाई एकछिन हातमा लिएर त्यो डुब्न आँटेकोलाई यसो उठाएर यसो गरियो एकछिन, त एकछिन गर्दासम्म त के हो, यसले मेरो उपकार गरो भन्ला, उसको बोध अनुसार, उसको ज्ञान अनुसार। देख्नेले पनि यसले उद्धार गरो भन्ला। तर लिएर गयो, अब चारै हाल्दैन, के गर्दैन अरे? चारै हाल्दैन क्या। सुगाको बच्चो त लिएर गयो, के गरेन अब? चारो हाल्दैन। चारो हालेन भने के भएन भन्दा रक्षक भएन। रक्षक हुनलाई के चाहिन्छ अरे?
भरण।
इष्ट प्रदान पनि गर्नुपर्छ, अनिष्ट निवारण मात्रैले हुँदैन। इष्ट प्राप्ति र अनिष्ट निवृत्ति दुवै कार्यहरू भएको हुनुपर्छ, अनि मात्रै उसमा के आउँछ? रक्षकत्व आउँछ। त्यस कारणले भगवानमा के पनि छ अरे भन्दा भरणात भन्ने पनि छ। भ्रिय भरणे, भरणात। यसको तात्पर्य के हो अन्त त्यो जीवको पोषण पनि कसले गर्ने हो? परमात्माले गर्ने हो, होइन? किनभने यो लोकत्रयम आविश्य बिभर्ति अव्यय ईश्वर भगवानले बताउनुहुन्छ। केवल व्याप्तिले मात्रै भएन, यो लोकत्रयम आविश्य त भयो, दुईटै पुरुषमा भनेको जड सम्बलित जीव र शुद्ध जीव दुवैमा को प्रवेश गरेको छ अरे? परमात्मा। उसको व्याप्ति छ भन्ने कुराले मात्रै पनि पुगेन। त्यो चाहिँ त्यो जीव त्यो सुगाको बच्चो लिनु जत्तिकै मात्रै भयो। त त्यो जीवको रक्षा पनि गर्नु परेन भन्दा परो। कसरी हुन्छ त्यो भन्दा त उनलाई कर्मको फल प्रदान गरेर के गर्नुहुन्छ भगवानले? उसको रक्षा पनि गर्नुहुन्छ, त्यो जीवको रक्षा पनि गर्नुहुन्छ। यो पदको भनेको भरणात पदको अर्थ यो हो, बुझ्यो? व्यापनात् भएपछि के भयो अरे? भरणात। भगवान के हुनुहुन्छ? पोषण पनि गर्नेवाला हुनुहुन्छ।
भरण।
कसको? जीवको।
जीवको।
त्यतिले मात्रै पुग्छ त? त्यतिले मात्रै त पुग्दैन होला नि त भन्दाखेरि स्वाम्याद, स्वामी पनि हुनुहुन्छ।
अन्य।
स्वामित्व कसमा छ अरे?
भगवानमा छ।
परमात्मा छ।
परमात्मा।
कसरी स्वाम्यात कसरी हुन सक्छ अरे भन्दाखेरि ममैवांशो जीवलोके जीवभूतः सनातनः मनः षष्ठानि इन्द्रियाणि प्रकृतिस्थानि कर्षति।
जीवलोके जीवभूत सनातन प्रकृति
कसको अंश अरे यो? मम एव अंशः। को?
जीवभूतः सनातनः, सनातनः जीवभूतः ममैव अंशः, मेरै अंश हो, मेरो वस्तु हो, मेरो शेष हो। यो के हो? यो अंश भन्छौँ भन्दैन, हामी व्यवहारमा पनि मेरो अंशमा पर्छ यो भन्छौँ, भन्छ कि भन्दैन?
भन्छु।
यो दाजुको अंशमा, यो भाइको अंशमा, यो मेरो अंशमा भन्छ, होइन? यो बाको अंश, यो के? यो मेरो अंश। अंश अंश भनेको खण्ड मात्रै हुँदैन। यहाँको अंशको अर्थ के हो? शेष भन्ने अर्थ हो। भगवानले चाहँदा जसरी पनि प्रयोग गर्न सकिने इष्ट वस्तु, भगवानले यथेष्ट विनियोग गर्न सकिने त्यस्तो पदार्थ नै के हो अरे यहाँ? ममैव अंशको अर्थ, अंशको अर्थ हो। बुझ्यो? भगवानले जसरी चाहनुहुन्छ जीवलाई उसै गरी प्रयोग गर्न सक्नुहुन्छ, होइन? हामीले माला लाउन पनि सक्छौँ, माला फ्याँक्न पनि सक्छौँ, हाम्रो इच्छामा हुन्छ जसरी, त्यो मालाका इच्छामा हुँदैन। त्यसै गरी त्यो माला जस्तो जीव भयो, वस्तु भगवानको अधीनको वस्तु, शेषीले जसरी चाहने हो उसै गरी के गर्न सक्छ? प्रयोग गर्न सक्दछ। शेषको आफ्नो छुट्टै सत्ता आउँदैन। उसको सत्ता कहाँ अन्तर्भूत भएको हुन्छ त? शेषीको सत्तामा। उसका इच्छामा यसको के हुन्छ अरे? सत्ताको अन्तर्भाव भएको हुन्छ। त्यसकारणले स्वाम्यातको अर्थ के भयो अरे भन्दा भगवानको शेषभूत भएको हुनाले, शेष भएको हुनाले को उहाँको शुद्ध चेतन पनि अशुद्ध चेतन पनि दुइटै। अशुद्ध चेतन भनेको प्रकृति सम्बलित चेतन, शुद्ध चेतन भनेको प्रकृति वियुक्त चेतन, मुक्त चेतन। यी दुईटै कसका वस्तु अरे? भगवानका। त भगवानका यी स्व हुन्, सम्पत्ति हुन्, शेष हुन्। भगवान के हुनुहुन्छ भन्दा स्वामी हुनुहुन्छ। भयो। स्वाम्यातको अर्थ यो भयो। स्वाम्यात तिनवटा हेतुले के भयो अरे भन्दा त्यो जीव नै ब्रह्म हो भन्ने कुरा होइन। जीव नै के होइन अरे? ब्रह्म होइन।
ब्रह्म होइन।
तिनवटा हेतु आए, के के आए? एउटा व्यापनात्, भरणात्, स्वाम्यात, तिनवटा कुरा आए।
भरण अनि साम्यत।
यी तिनवटा कुराले भगवानले 15औं अध्यायमा अर्जुनजीलाई के सम्झाउनु भयो भन्दा म जीव होइन, उत्तमः पुरुष हुँ म। किन भन्दा यी दुईटै भन्दा म के हुँ भन्दा विलक्षण हुँ त। उत्तमः पुरुषस्तु अन्यः परमात्मा इति उदाहरितः। मेरो नाम के अरे? परमात्मा हो। यी दुईटै जीव भन्दा म के हुँ? श्रेष्ठ हुँ, भिन्न हुँ, विलक्षण हुँ। म यो जीव होइन। उत्तमः पुरुषस्त्वन्य परमात्मेत्युदाहरितः। त कसरी म अन्य हुँ भन्दा जीवको स्वरूप व्याप्ति हुँदैन, ब्रह्मको के हुन्छ? स्वरूप व्याप्ति हुन्छ। जीव त स्वरूपले के हुँदैन? व्यापक छैन। ज्ञानले मात्रै व्यापक हो। ज्ञान मात्रै उसको के छ? व्यापक छ, त्यो पनि मोक्ष दशामा। तर परमात्माको त के पनि हो? स्वरूप पनि व्यापक हो, ज्ञान पनि व्यापक हो। त्यस कारणले स्वरूपैले व्यापक हो भन्दा म यो लोकत्रयम आविश्य, तिनै लोकमा प्रवेश गर्न सक्ने, बद्ध मुक्त नित्य सबैभित्र प्रवेश गर्न सक्ने को भन्दा म। त्यस कारणले म के होइन भन्दा अशुद्ध चेतन पनि होइन, शुद्ध चेतन पनि होइन। त्योभन्दा म के हो? विलक्षण हुँ। अशुद्ध चेतन भनेको बद्ध, शुद्ध भनेको नित्य मुक्त। यी केही पनि होइन म। यिनीहरूको के छैन भन्दा यिनीहरूको व्याप्ति छैन। व्याप्ति कसको छ? मेरो मात्रै छ। यो लोकत्रयमा आविश्य विभर्ति, मैले पोषण गर्ने हो, यिनीहरूको धारण पनि मैले गर्ने हो, पोषण पनि मैले गर्ने हो। अब म के हुँ भन्दा म स्वामी हुँ। चेतन के हो भन्दा स्व हो, स्व सम्पत्ति हो। त्यस कारणले म अंशी हुँ, यो जीव के हो अरे? अंश हो। ममैव अंशो जीवलोके जीवभूतः सनातनः मनः षष्ठानि इन्द्रियाणि प्रकृतिस्थानि कर्षति।
लोके जीवभूत सनातन।
त्यहाँ बसेको छ, मनसहित छवटा इन्द्रिय लिएर कहाँ बसेको छ? प्राकृतिक देहमा बसेको छ। के गर्छ? विषय तानिराखेको हुन्छ, तानिराखेको हुन्छ। म के छैन? सबैतिर बसेको छु, तर के तानेको छैन मैले भन्दा विषय तानेको छैन। मेरो हो यो सम्पत्ति, जीव सनातन हो, यो नित्य हो, तर मेरो हो यो, म यसको के हुँ भन्दा स्वामी हुँ। त्यसकारणले स्वाम्यात, स्वामी भएको हुनाले अन्य भनेको जीव ब्रह्म होइन। के हो अरे? जीव ब्रह्म, जीव भन्दा ब्रह्म के हो? विलक्षण हो, श्रेष्ठ हो, स्वामी हो, धारक हो, पोषक हो, मूल हो, शेषी हो ऊ ब्रह्म।
विलक्षण हो।
जीव नै ब्रह्म होइन। अन्य पञ्चदशोदितः, यति विषय कहाँ बताइयो अरे?
15 अध्यायमा।
15औं अध्यायमा बताइयो। ल बुझियो कुरो हरिकृष्ण गुरुजी?
बुझ्यो स्वामीजी,
बुझिँदैछ?
बुझ्यो।
ल।